पुष्प लिएर हात जोडौँ है त, सबैले पुष्प लिएर हात जोडौँ। ओम खरवं स्थूलतनुं गजेन्द्रवदनं लम्बोदरं सुन्दरं प्रस्यन्दन मदगन्धलुब्ध मधुपव्यालोलगण्डस्थलं दन्ताघातवितारितारिरुधिरे सिन्दूरशोभाकरं वन्दे शैलसुतासुतं गणपतिं सिद्धिप्रदं कामदं। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति देव्यैस्तवै वेदैः सङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्ताबली शोभिता। सर्वज्ञाननिदान पुस्तकधारा रुद्राक्षमालाकरा वाग्देवी वदनं भुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरं यत् कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। पुष्प चढाउँ सबैले। अब कथा सुरु गरौँ है त। हरिओम। हवस्, पुष्प लिएर हात जोडौँ है। म कथा भन्छु। हामी अष्टविंश अध्याय अर्थात् 28औं अध्यायमा आइपुगेका छौँ। 28औं अध्यायमा के भएको छ त भन्दा श्री स्वस्थानी परमेश्वरीको प्रसादको अपमान गरेकी स्त्रीलाई आज दुई कुमारहरूले अर्थात् ब्राह्मणहरूले प्रसादी लिएर आउनुभएको छ महाराजको दरबारबाट है त। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अब त्यति भइसके पछाडि ती ब्राह्मणहरू त्यो भोजन लिएर चन्द्रावती ब्राह्मणी भएका ठाउँमा गएर चन्द्रावतीले ब्राह्मणहरूलाई आएको देखेर मलाई पनि केही ल्याइदिएका छौ कि भनेर सोध्नुभयो। ब्राह्मणले, हे पापिनी, त साह्रै पापिनी रहेछस्, तेरा निमित्त हामीलाई कस्तो शरम भयो भन्ने कुरा तँलाई पनि के भनौँ। हेर्दा राजाको भाँडै तिमीलाई दिने भनेर हेर्दा राजाको भाँडै सकियो, लौ न लौ न अब दिन खोजेको कुराहरू सबै सबै सकिँदै गयो। अनि त्यही पनि रानीलाई, आफ्नै रानीलाई खाना भनेर राखेको प्रसाद छ, त्यही खाना भनेर राखेको प्रसाद तिमीलाई आज हामीले खुसुक्क ल्याइदिएका छौँ, आज लौ न यही खाऊ भनेर दिने बेलामा अनि त्यो भोजन पाउने बित्तिकै भोकैले चाँडै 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 खान तयार भइन्। र ती ब्राह्मणहरूले, हे पापिनी, यस्तो अवस्थामा पर्दा पनि तँलाई अझै धर्मको चेष्टा भएन भनेर मुख धोएर त खा भनेर त्यो अवस्थामा देखेर हामीलाई दया लाग्यो, तँलाई एक उपदेश दिन्छौँ, सुन है त भन्नुहुन्छ। हे दयाकी खानी श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले तेरो उद्धार होला। ब्रह्म हत्यादि पाप गरेको भए पनि नाश होला, किनकि श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले सबैका पापहरू हरण हुन्छन् र दुःखहरू कष्टहरू निराकार हुने गर्दछन्। त्यस कारणले तिमीले श्री स्वस्थानी परमेश्वरीको व्रत गर है भनेर भनिसके पछाडि उपदेश दिएर घर जानुभयो। चन्द्रावती बल्ल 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 बडो कष्टले चार हात खुट्टा टेकेर मुख धुने भनेर साली नदीमा गएर बस्नुभयो। तर साली नदी सुक्दै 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 गइन् चन्द्रावती। तरह तरहले रोई कराई गरेर माथि आएर के गरिन् त भन्दा मुखै मुखै नधोई खाउँ भनी भात हातमा लिँदा खरानी भयो। त्यही पनि खाउँ भन्दा ठुलो बतास आएर उडाइलयो। बरु रुख ढले झैँ गएर भुइँमा पछारिन् र ठुलो दुःख पाएर 5 वर्षसम्म साली नदीका किनारमा मूर्छा परेर रहिरहिन्। उनी पछि पौष शुक्ल पूर्णिमाको दिन आयो र श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ने चाहना ल्याउन थालिन्। सूर्यलाई अर्घ गरेर चन्द्रावतीले चाल पाइन्। अप्सराहरूका नजिक घस्रिँदै घस्रिँदै गइन् र तपाईँहरू देवता हुनुहुन्छ कि मनुष्य हुनुहुन्छ हे अप्सरा देवीहरू भन्दा म पापिनी कहाँ त्यहाँ आउन सक्दिनँ, कोही कोही दिँदैन, कोही केही पनि दिँदैनन्, म खान पनि पाउँदैन, अन्न त दान गर्नुहोस् प्रभु, म के पापीले यस्ती भएँ भन्दाखेरि मेरो कसरी उद्धार होला भनेर सोधिएको खण्डमा यो सुनेर अप्सराहरूले भन्छन्, हे पापिनी, हामी इन्द्रका अप्सराहरू हौँ, आज पौष शुक्ल पूर्णिमाको दिन हो, हामी यहाँ नगरमा परिक्रमा गर्न आएका हौँ। श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न पनि यहाँ स्नान गर्न आएका हौँ, तर यो अवस्थामा देख्दा हामीलाई अत्यन्तै दया लाग्यो। तिमी त के गर्यौ त भन्दा पनि यही व्रत गर, सब पाप नाश भएर जानेछन्, तिम्रो उद्धार हुनेछ भनिसके पछाडि चन्द्रावतीले मनमा नै गुन्दछिन् र मैले अरू पाप केही गरेकी थिएँ कि भन्दा डोलेहरूले श्री स्वस्थानी परमेश्वरीको प्रसाद ल्याएर दिएको, तिमीले थु थु गरेर कुल्चिएर फालेको हो, त्यस कारणले तिमीलाई पाप लागेको हो भनिसके पछाडि विभिन्न उपदेश दिएर त्यहाँहरू अप्सराहरू जानुभयो। अनि स्वस्थानी देवी ठुली रहेछन्, मनुष्य अहङ्कारले नासिँदा रहेछन्, अहङ्कार गर्नाले पनि मेरो यो अवस्था भयो। अब म पनि श्री स्वस्थानी परमेश्वरीको व्रत बस्छु। अप्सरासँग भनेर के गरिन् त भन्दा पौष शुक्ल पूर्णिमाको दिन आजकै दिन हात गोडाको नङ काटेर स्नान गरेर एकचित्त भएर हरेक दिन दिउँसो मध्याह्न समयमा श्री महादेवको मैले के गर्छु त भन्दा आराधना गरेर श्री परमेश्वरीको कथा, स्वस्थानी परमेश्वरीको कथा सुन्छु। माघ शुक्ल पूर्णिमाका दिन 7800 रोटी खानु भनेर सिकाएको छन्। फेरि तिनी कसले त भन्दा अप्सराहरू आएर सिकाएका छन्। 7800 रोटी र 7800 अक्षता, 7800 बेली पुष्प, 7800 यज्ञ सूत्रहरू अर्थात् रक्षाबन्धन यो सूत्रहरूको जनै, 7800 पानहरू, 7800 पान के अरे सुपारीका कुड्काहरू, 7800हरू जात जातका फुलहरू सामग्रीहरू तयार गरेर तामाको थालीमा ओमकार लेखेर तिमीले के गर्नु त भन्दा गङ्गा जलले स्नान गराउँदै गराउँदै सिन्दुर श्रीखण्ड रक्तचन्दनले पूजा गर्नु अनि अर्घ दिनु। हे ईश्वरी भवानी वरदान भनेर माग्नु, वरदान माग्नु। त्यसपछि प्रसाद झिक्नु र उनै 7800 सामग्रीहरू सबैबाट आठ आठवटा गनेर झिकेर आफ्ना पतिलाई दिनु। पति पनि नभए छोरालाई दिनु, छोरो पनि नभए धर्म छोरालाई दिनु, कोही पनि नभए नदीमा लगेर सेलाउनु र आफूले पाएको प्रसाद आफूले ग्रहण गर्नु। यति गरिसके पछाडि तिम्रो सबै पाप नाश होला, दुःख दरिद्रको नाश भएर इच्छा सिद्धि होला, अन्यथा नमान है हामी जान्छौँ भनेर अप्सराहरू त्यहाँबाट निस्किबक्सिया थियो। अनि तिनले साली नदीको स्नान गरेर एक भक्त रहेर सधैँ मध्याह्न कालमा श्री महादेवको पूजा गर्न लाग्नुभयो र श्री स्वस्थानी परमेश्वरलाई मनले हृदयबाट चाहेर नै अत्यन्तै आफूले गल्ती गरेको गिल्टी फिल गरेर अर्थात् दुःख महसुस गरेर पाप महसुस गरेर स्वस्थानीको व्रत सुरु गर्दै जानुभयो। अनि चन्द्रावतीको पाप घट्दै घट्दै गयो, कुष्ठरोग निको हुँदै गयो, दिव्य देह हुँदै गयो। एक महिना पुग्यो र माघ शुक्ल पूर्णिमाका दिन सबै सामग्री तयार गरेर अप्सराहरू श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ने गरेर आएको बेलामा साली नदीमा आएको बेलामा त्यहाँ गएर देख्नुभयो र अप्सरासित भन्नुभयो, हे अप्सरा, तपाईँहरूको आज्ञाले पौष शुक्ल पूर्णिमाका दिनदेखि मैले व्रत गरेको हुँ, स्नान पनि गरिरहेको छु। मध्याह्नकालमा श्री महादेवको पूजा आराधना गर्दै मैले श्री स्वस्थानी व्रत कथा आफैले पाठन गरेर सुनिरहेको छु, पूजा गरिरहेको छु। अब व्रत समाप्ति गर्नलाई केही पनि मसँग छैन, मैले के गरौँ भनेर भनिसके पछाडि अप्सराहरूले भन्नुहुन्छ, हे देवी, केही नभए नदीबाट बालुवा ल्याएर त्यसैको सामग्री तयार गरेर बालुवालाई नै पुष मानेर बालुवालाई नै चन्दन मागेर विभिन्न सामानहरू आफूले हृदयमा सङ्कल्प गरेर चढाउ भन्नुहुन्छ। ल हेर्नुहोस् त, त्यति आनन्दको हाम्रो शास्त्र। पुष्प छैन ढुङ्गाहरू ल्याऊ र पुष्प मानेर चढाउ, घाँसहरू ल्याऊ पुष्प मानेर चढाउ, केही पनि छैन बालुवा ल्याएर राख, बालुवाकै शिवलिङ्ग बनाऊ, त्यसैमा जल चढाउ, नदीबाट गङ्गाबाट ल्याएको जल मानेर चढाउ, त्यस्तो भन्नुहुन्छ। ल हेर्नुहोस् त। अनि नदीबाट बालुवा ल्याएर सामग्री बनाइन्। स्वस्थानी परमेश्वरीको प्रतापले त्यो सबै बालुवाको सामग्री साँच्चीकै सामग्री भइदियो। उनले हृदयबाट कल्पना गर्दै थिइन्, त्यही तामाको थाली, त्यही पुष्प भयो, त्यही के भयो त भन्दा विभिन्न बेली चम्पा पुष्पहरू, अनेक अनेक तरहका पुष्पहरू, कुशका टुक्रा सबै त्यहीँ बनिदिए। अनि समय बित्दै गयो। अनि त्यो के भयो त भन्दा त्यो अप्सराहरूले गएर बालुवाको सामग्री सिद्ध भएको वृत्तान्त भनिन्। यो कुरा सुन्दा दिव्य देह भएका देवता अत्यन्तै आश्चर्य मानेर अप्सराहरूले, हे सुन्दरी, हामी तिमीलाई अघि पापिनी भन्थ्यौँ, अर्थात् तिमीलाई अत्यन्तै दुराचारी पापिनी भन्थ्यौँ, तर अब हामीले भन्दैनौँ, तिम्रो नाम पुण्यवती भयो है भनेर आफूका साथमा विधिपूर्वक व्रत गराएर चन्द्रावती ब्राह्मणले पूजा गरिसकेर हातमा अर्घ पात्र लिएर स्तुति गर्न लाग्नुभयो। हे ईश्वरी, मैले अघि नजान्नाले अहङ्कार गरेर तपाईँलाई तरह तरहका मैले नाना नाना गाली गरिहरू गरेँ, तर अब मलाई क्षमा गरिबक्स्योस्, मैले गल्तीको स्वीकार गरेकी छु। गल्ती गर्नु नजानी नजानी गल्ती गर्नु ठुलो कुरो होइन, मैले नजानेर गल्ती गरेँ, मैले नजानेर गरेको गल्तीको मलाई क्षमा दिइबक्स्योस् भन्नुहुन्छ। ल हेर्नुहोस् त। अनि हे लोकेश्वरी, सबैका प्राणीका हृदयमा बस्ने पाप पुण्यको साक्षी भइरहनु भयो कि तपाईँलाई मेरो कोटी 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 नमन छ। अनि संहारकर्ता रुद्र भएर एक मूर्तिले तीन मूर्ति भइरहेका हे परमेश्वरी, यस्ती पापिनीलाई कोटी कोटी नमस्कार छ। हे भगवती, क्षितिजल पावक गगन से मेरो पञ्चतत्व रचित अधम शरीर भने जस्तै पृथ्वी वायु जल तेज र आकाशले पञ्चमहाभूत बनेको यो शरीर। तीर्थ व्रत गर्न नपाएर सत्व रज तमै त्रिगुण पनि तपाईँ निरञ्जन अहङ्कार निराकार र साकार पनि तपाईँ हो। अहङ्कार रहित साकार पनि तपाईँ नै हुनुहुन्छ भनेर भन्नुहुन्छ। स्थूल पनि तपाईँ हो, देवता कि देवता पनि तपाईँ हो, अनाथ कि नाथ पनि, मृत्युको मृत्यु पनि शक्ति रूप पनि तपाईँ हो, विश्वम्भर विश्वमूर्ति पनि तपाईँ हुनुहुन्छ, संसारको भार बोकिरहने पनि तपाईँ हो, 14 भुवन पेटमा राखेर योग निन्द्रामा शयन गरिरहने पनि तपाईँ हो। देवी, मैले हजुरलाई कोटी कोटी नमन गर्छु। आफूले गरेका गल्ती मैले स्वीकार गर्दै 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 तिनले के भनिदिन् त भन्दा तिनी पुण्यवतीले, तिनी चन्द्रावती पुण्यवतीमा भइन्। पुण्यवती भएपछि भन्छन् आफ्नो यो स्वस्थानीको कथा अत्यन्तै दिव्य छ। कसरी दिव्य छ भन्दा सुरुको कथाबाट हजुरले सुन्नुभयो भने अति राम्रो छ। स्वस्थानीको कथा अति पारदर्शी छ। यो एक अध्यायबाट नै हजुरले सुन्दै आउनुभयो भने विभिन्न ठाउँ ठाउँमा स्वस्थानीको व्रतका धेरै धेरै विभिन्न कथाहरूमा स्वस्थानी व्रतको विधि सुनाएको छ। विधिका कुराहरू पालना गरेर यो कथा सुनेर यही कथालाई अर्को ठाउँमा आउँछ, त्यो कथा अर्को ठाउँमा आउँछ। पुराणहरू एक आपसमा जेलिएका छन्। जसरी माकुराको जालोको एउटा फेद टुप्पो देखिन्न, एउटाबाट अर्को, अर्कोबाट अर्को देखिन्छ। कोही स्टिलका अर्थात् त्यो तारका जालीहरू बुनेको हामीले देख्छौँ, त्यो कताबाट गएको जालीको त्यो भाग हामीले छुट्याउन खोज्याउनु यस्तै यस्तै हिँडेको हुन्छ। त्यस्तै यिनी शास्त्रहरू जेलिएका छन्। शास्त्रहरू के छन् त भन्दा विधिपूर्वकका छन्, नीति अनुसारका चलेका छन्। निरन्तर अगाडिबाट भिडियो आइराखेका छन्। हजुरले तल तल गएर हाम्रो युट्युबमा तल तल गएर हेर्न सक्नुहुन्छ। आमाहरूले पनि युट्युबमा हेर्नुहोला भिडियो, आफू बसेको आफूले सुनेको कथाहरू हेर्न सक्नुहुन्छ। त्यो हाम्रो परोपकार टिभी, म अमृत शरण देवाचार्य गुरु हजुरकोहरूको माझ आएको छु। अमृत शरण देवाचार्य भन्ने युट्युब च्यानल पनि छ, त्यहाँ पनि हजुरले गएर हेर्न सक्नुहुन्छ। अमृत शरण अनि DEVACHARYA Devacharya हान्नुभयो भने त्यहाँ भेटिन्छ। अब के भयो त भन्दा त्यो साली नदीमा गएर त्यो के भयो त भन्दा तिनी परमेश्वरी पुण्यवती भइसकिन् र तिनले कर्म गर्दै जाँदा आफूले गरेका तीन लोकका त्रिभुवनपति पनि हजुर हुनुहुन्छ, नारायण भगवान सुतिराखेको बेलामा फेरि उहाँलाई शक्ति दिने पनि तपाईँ हुनुहुन्छ भनेर अति धेरै उनले आफ्नो सत्कारले आग्रह गरिन् अर्थात् पूजा गरिन्। अनि त्यो भनिसके पछाडि के भयो त भन्दा अर्कै दिन सबै पूजा सकियो र अप्सराहरूले पनि प्रसाद झिकेर हे पुण्यवती बस्नुहोस् है हजुर, अब हामी जान्छौँ भनेर ऐसम्म त भन्थे, अहिले ऊ झकझकावट भइन्, सबै रूपभरि झलझल झलझल भइन् र ल हजुर बस्नुहोस् है हामी जान्छौँ भनेर गइन्। अप्सराहरू गइसके पछाडि साली नदीका तीरमा तृणको कुटी बनाएर स्वस्थानी परमेश्वरीलाई मनले सम्झेर राति जागा भइरहन् र उज्यालो भयो। साली नदीमा स्नान गरेर अष्टोत्तर 108वटा आठ आठवटा सबै सगुन समेत हातमा लिएर हे परमेश्वरी मेरा पति यहाँ छैनन्, कसरी दिउँ, मेरा स्वामी नव राजसित चाँडै भेट होस् है भनेर साली नदीमा बगाइदिन्। 100 रोटी आफूले फलाहार गरिन्। श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले चन्द्रावतीका सम्पूर्ण पापहरू नाश भएर अघिभन्दा पनि झन् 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 राम्रो शरीर भएर देखिन्। यो देखेर आनन्द मानेर धन्य श्री स्वस्थानी परमेश्वरी भनेर बारम्बार मनले प्रणाम गरेर मैले गरेको पापको क्षमा भयो, मलाई म धन्य रहेछु भनेर आफूले आफैलाई गौरवान्वित मानेर बसिन् त्यहाँ। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यं व्रतकथायं चन्द्रावती व्रतचर्या नाम अष्टविंशोऽध्याय। हरे नमः। योभन्दा अर्को कथा हामीले अर्को अध्यायमा अर्को भिडियोमा भन्छौँ है त। अब पुष्प लिएर हात जोडौँ त। कथा सकिसके पछाडि पुष्पाञ्जली। ओम उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालय श्रीमन् दिनकर किरण निबोधित नवनलिनदलः निवीक्षण कृष्ण काले वर्षतु पर्जन्यः पृथिवी सत्यशालिनी देशोऽयं क्षोभरहितो हो ब्रह्मणः सन्तु निर्भया। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना साधना सन्तु जीवन्तु शरदं शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता समं पातु सरस्वती भगवती निशेषजाड्यापहा। यो पवित्र निकालौँ त सबैले, निकालौँ, भोलि लगाउँला, निकालौँ है त। ओम कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायैति समर्प्य तत्। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमाद्रे दुर्मजानि तानि पुष्पाञ्जलिर्मेस्तु सुखाय नित्यम्। नाना सुगन्ध पुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्त स्वीकार्य परमेश्वरः। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। चढाउँ सबैले। हवस्, प्रसादी ल्याउँ।